नेपाली कांग्रेस तनहुँका नेता एवं राष्ट्रिय सभा सांसद पदम परियारले नेपालमा समस्याको समाधान गर्न सक्ने र विकासको नेतृत्व गर्न सक्ने पार्टी नेपाली कांग्रेस भएकोले नेपाली कांग्रेसको पक्षमा मतदान गर्न सम्पूर्ण जनसमुदायलाई आग्रह गर्नुभएको छ। उहाँले तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 10 अधेरी भन्ज्याङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालमा फैलिएको नेपाली कांग्रेस बुढो भयो, रुख बुढो भयो भन्ने कुरालाई खण्डन गर्दै रुख कहिले पनि बुढो नहुने र बुढो भएपछि पुनः पालुवा पलाएर फेरि परिवर्तित भएर अक्सिजन दिने दृष्टान्त दिँदै नेपाली कांग्रेस पनि अहिले परिवर्तित भएर नयाँ नेतृत्वको साथ, युवा नेतृत्वको साथ आएकोले रुख चिन्हमा मतदान गर्न सम्पूर्णलाई आग्रह गर्नुभयो।
धेरै हामी सबैले चाहिँ के भन्छौँ भने कांग्रेस बुढो भयो, कांग्रेस चाहिँ अब कांग्रेस चाहिँ रुख बुढो भयो भनेर भन्छन् हैन। वास्तवमा रुख बुढो हुँदैन। रुखको पुरानो चाहिँ के अरे रुख चाहिँ बुढो हुन सक्ला, तर जहिले पनि नयाँ जरा हालेर रुख चाहिँ नि तपाईँले यहाँ वरपर बर पिपल देख्नुभयो भनेदेखि यो बर पिपल कहिले ढल्दैन। यसले फेरि नयाँ चाहिँ नि पालुवाहरू पलाउँदै नयाँ रूप चाहिँ नि रूप लिँदै चाहिँ अगाडि बढ्छ। त्यसै गरेर कांग्रेस पनि अहिले गगन थापा विश्वप्रकाशहरूको नेतृत्वमा, युवाहरूको नेतृत्वमा कांग्रेस फेरि रूपान्तरित भएर यो देशको नेतृत्व गर्न सक्ने गरिकन, यो देशका सबै पार्टीभन्दा अब्बल भएर युवाहरूको नेतृत्व गर्न सक्ने गरिकन, जेनजीहरूको आन्दोलनलाई पनि सम्बोधन गर्न सक्ने गरिकन जुझारू भएर आएको छ। तसर्थ तपाईँहरूले कांग्रेसलाई फेरि अब बुढो अथवा पुरानो होइन, यो त ऐतिहासिक पार्टी हो, यो त 7 सालमा राणाहरूलाई घुँडा टिकाउनको लागि लड्ने पार्टी हो, यो त पञ्चायतकाल चाहिँ नै राजाहरूलाई घुँडा टिकाएर प्रजातन्त्र लिएर आउने पार्टी हो, यो त चाहिँ नै हत्या हिंसामा लागेको चाहिँ माओवादी पार्टीलाई शान्ति वार्तामा लिएर आएर तपाईँ हामीलाई अमन चैनको सास फेराउन सक्ने, शान्ति लिएर आउन सक्ने पार्टी हो। तसर्थ नेपाली कांग्रेसलाई तपाईँहरूले पहिलो कुरा विश्वास गर्नुपर्नेछ।
उहाँले ब्यास 10 अधेरी भन्ज्याङमा खानेपानीको योजना नेपाली कांग्रेसकै नेतृत्वमा आएकोले अधुरा योजना पनि पूरा गर्न नेपाली कांग्रेसलाई यहाँबाट जिताउनु पर्ने सम्पूर्ण मतदाताहरूलाई बताउनु भएको छ।
विकास गर्ने पार्टी पनि नेपाली कांग्रेसै हो साथीभाइहरू। तपाईँहरूले यही अगाडि देख्नुभयो, यो म आजभन्दा म 49-50 सालतिर यो बाटो हिँड्दै गर्दाखेरि यो ठाउँ कस्तो थियो, अहिले तपाईँहरूको अगाडि यत्रो ठुलो विकासको चाहिँ नि सुरु भएको छ। खानेपानीको कुरा तपाईँहरूले भनिहाल्नुभयो, अझै धेरै कति काम गर्न बाँकी छ। भैरेनीको बाटोको कुरामा काम गर्न बाँकी छ, यो बाटोलाई पिच गर्न बाँकी छ, अन्य कैयौँ विकासका कामहरू गर्न बाँकी छ। त्यो विकासको कामहरू पनि यही माटोमा भिजेका नेताहरूले गर्नेछन्, यही समस्या बुझेका नेताहरूले गर्नेछन्। यो समस्या, यो गाउँको विकासको बारेमा चिन्तित रामचन्द्र पोखरेल सरभन्दा, डोबाटे विश्वकर्मा भन्दा, पदम परियार भन्दा चाहिँ गोरु बेचेको साइनो नभएको मान्छे चिन्तित हुन सक्छ यो गाउँको विकासको लागि? हुन सक्दैन। तसर्थ म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि यो गाउँमा विकास लिएर आउने हो भनेदेखि, यदि यो गाउँमा हाम्रा भाइ बहिनीहरूलाई पढ्ने कुरामा सजिलो बनाउने हो भनेदेखि, यदि यो गाउँमा खानेपानीको समस्या समाधानदेखि लिएर अन्य विद्यालयका समस्याको समाधान पनि गर्ने हो भनेदेखि फेरि पनि तपाईँहरूले एकपटक नेपाली कांग्रेसलाई विश्वास गर्नुपर्नेछ।
कार्यक्रममा संविधान सभाका सदस्य रामचन्द्र पोखरेल, नेपाली कांग्रेस केन्द्रीय प्रचार प्रसार समितिका सदस्य नवीनराज पौडेल, तनहुँ क्षेत्र नम्बर 1 तरुण दलका संयोजक ओम रसाइली लगायत स्थानीय नेता तथा कार्यकर्ताको उपस्थिति रहेको थियो।